Today's guest is Shashi Raj Pandey. His career has spanned continents and fields like quantum applications, wireless networks, and AI/ML. He is currently an assistant professor at Aalborg University, Denmark. He has published over 75 research papers and has been cited generously in the academic circle. He has also been a principal investigator for major grants such as the Networks for Reliable ML. In this conversation, he talks about his educational journey, research experiences, and quantum technology is the future of tech. This was a really insightful conversation. I thoroughly loved learning from Shashi sir, and I hope you do too. Hello, Shashi sir. How are you doing?
Everything is good. Thank you for inviting me.
Thank you for joining our series. I know that you pursued your PhD in South Korea and you were a visiting researcher in University of Oslo for a brief period of time, and then you're an assistant professor at Aalborg University in Denmark. अनि हजुरको journey from Nepal to Korea to different parts of the world, basically, how did you end up in these countries? What has been your experience? Some cultural shifts होस् या lifestyle changes होस्, tell us about your journey from Nepal to Denmark.
हस्, सुन्दाखेरि एकदमै फेसिनेटिङ पनि लाग्छ म आफैलाई सम्झिँदा, किनभने प्रायः चाहिँ नेपालबाट हामी चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ इस्टभन्दा पनि वेस्ट जाने कल्चर थियो त्यो बेलामा। स्टिल अहिले पनि त्यही नै छ। केही फिल्डमा चाहिँ हामी इस्ट जान्छौँ। इस्ट भन्नाले जापान, साउथ कोरिया भयो। म हुवावे टेक्नोलोजीमा थिएँ, 2 वर्ष 2 महिना काम गरेँ। तर एउटा अपर्च्युनिटी चाहिँ साउथ कोरियामा गएर फर्दर स्टडिज गर्ने मसँग अप्सन थियो। स्कोर्सहरू पनि राम्रो थियो त्यो हिसाबले। अनि मैले चाहिँ फर्स्ट इयरमै, हुवावेमा काम गर्दा फर्स्ट इयरमै बेबी बाहिर जान्छु कि ट्राई गर्छु कि भन्ने भइसकेको थियो। तर अर्थक्वेक भयो। अर्थक्वेक भइसकेपछि धेरै कुराहरू त्यत्तिकै रह्यो हामी सबैको जीवनमा, होइन? अनि त्यसपछि त्यो पनि एउटा राम्रो अपर्च्युनिटी चाहिँ किन भयो भन्दाखेरि एक्चुअली चाहिँ केही कन्ट्रिब्युट गरे जस्तो काम गरेर, किनभने वाइल जुन नेटवर्कको प्रब्लम छ, अर्थक्वेक पछि कनेक्टिभिटीको कुरा छ, त्यो चाहिँ एकदम सर्भाइभल कुरा नै रह्यो, होइन? अनि त्यसमा कन्ट्रिब्युट गर्न पाइयो। 2-3 महिना हामीले एकदमै काम गऱ्यौँ हाम्रो टिमले एनटिसी नेपाल टेलिकमसँग मिलेर। अनि त्यसपछि सबै चिज भइसकेपछि अनि मैले इन बिट्विन युएस पनि अप्लाई गरेको थिएँ। मैले आफूले सोचे जस्तो, चाहे जस्तो स्कलरसिप पाइनँ। त्यसपछि मलाई वर्थ it लागेन। एउटा पोइन्ट अफ पोइन्ट चाहिँ पे गरेर जान, बाहिर जान अलि मन हुँदो रहन्छ अलि, सायद त्यो राम्रो डिसिसन पनि थियो। अनि साउथ कोरियामा मलाई फुल स्कलरसिप अभाइलेबल भयो। अनि मैले चाहिँ साउथ कोरिया जान्छु आफ्नै खर्चमा, आफ्नै कमाइ जस्तोले त्यसरी जान्छु, कसैलाई लोड नबनाइकन भन्ने हिसाबले त्यसरी म साउथ कोरिया गएको। त्यहाँ मैले मास्टर्स र पिएचडी गरेँ कम्बाइन्ड प्रोग्राममा। 5.5 वर्ष जस्तो त्यहाँ बसिसकेपछि पढाइ सकिने सकिने बेलामा चाहिँ मलाई फर्चुनेटली आल्बर्ग युनिभर्सिटीमा मेरो सुपरभाइजर, त्यो बेलाको पोस्ट डक्टरल सुपरभाइजरले चाहिँ मेरो काम देखेर मलाई पोस्ट डक्टरल पोजिसन अफर गर्नुभयो, इन्ट्रेस्टेड छौ तिमी भनेर। अनि सकिनु पनि लागेको थियो, एकदम राइट टाइम थियो। मैले चाहिँ आउने यता हुने डिसिजन लिएँ। त्यसपछि त्यो चाहिँ एकदमै ठुलो चेन्ज थियो, किन मैले अघि पनि भने इस्टमा हामी प्रायः जाँदैनौँ, तर वेस्टमा आइसकेपछि फेरि इस्टमा जाँदैनौँ, किनभने त्यो डिफ्रेन्ट कल्चरल, त्यहाँनिरको काम गर्ने तरिका अलिकति हायर्किकल सोसाइटी छ, होइन? अनि यहाँ चाहिँ एकदमै फ्ल्याट छ यहाँ काम गर्ने तरिका, एकदम ओपन माइन्डेड। त्यहाँ चाहिँ ओपन माइन्डेड त छन् नै, तर त्यहाँ काम गर्ने तरिका अलिकति रफ एन्ड टफ थियो। अनि मैले यता आउने डिसिजन लिएँ। 2 वर्ष पोस्ट काम गरिसकेपछि यहाँ फ्याकल्टी पोजिसन अफर भयो मलाई, अभाइलेबल थियो। मैले अप्लाई गरेँ अनि पाएँ। अहिले 3 वर्ष भयो म फ्याकल्टी भएको। बिचमा चाहिँ मैले, तिमीले ओस्लो पनि कुरा गर्यो, बिचमा चाहिँ मैले लास्ट इयर चाहिँ भिजिटिङ पोजिसन गरेको थिएँ ओस्लोमा केही समय। त्यही भएर अहिले यसो सम्झिँदाखेरि धेरै ठाउँ छोए जस्तो चाहिँ लाग्छ। तर हेर्दाखेरि एउटा सिङ्गल जर्नी पनि हो खासमा करियर वाइज चाहिँ, किनभने त्यो नेचुरल प्रोग्रेसन नै थियो मेरो, एउटा स्टुडेन्ट लाइफ, त्यसपछि पोस्ट डक्टरल लाइफ, त्यसपछि अब फ्याकल्टी लाइफ। इभेन्चुअली सबै कुरामा चाहिँ एकाडेमिक करियर नै हो मेरो चाहिँ। तर कल्चरल रूपमा चाहिँ डिफ्रेन्ट खालको अनुभव, काम गर्ने तरिका, जस्तै फर इक्जाम्पल कोरियामा चाहिँ लङ आवर्स काम गर्ने चलन छ धेरै। हार्डवर्क भनेको चाहिँ कति कति समय तिमी काममा देखिन्छौ भन्नेले जनाउँछ। त्यहाँ चाहिँ हार्डवर्कको कुरा, एफिसियन्सीको कुरा अलिकति कम आउँछ कोरियन कल्चरमा चाहिँ, मेरो अनुभव अनुसार, होइन? अरूले पनि त्यही रिलेट गर्नुहुन्छ होला।
तर यता चाहिँ युरोपतिर चाहिँ युरोपको काम गर्ने तरिका अलिकति फरक छ, अझ युएसको अझै फरक छ। तर युरोपमा चाहिँ धेरै नै आफ्नो फ्यामिलीलाई पनि टाइम दिने, वर्क लाइफ ब्यालेन्स भन्छ नि इन जेनरल। अनि काममा एफिसियन्ट भएर आफ्नो गर्नुपर्ने काम टाइमली तिमीले गर्न गऱ्यो भने त्यो बाहेक एक्स्ट्रा केही छैन। अनि यसै पनि रिसर्च भनेको चाहिँ 9 to 5 को काम पनि होइन, होइन? आफ्नो क्युरियोसिटी, आफ्नो एम्बिसन के छ, के कुराले इन्ट्रेस्ट गर्छ आफूलाई, त्यसमै लागि पर्ने कुरा हुन्छ, लागिन्छ नै, आफै स्वतः लागिन्छ नि, किनभने तिमीलाई केही कुराले बोधर गरिरहेको हुन्छ। अनि त्यसरी चाहिँ म यताबाट उता, उताबाट यता आएँ। विगत मैले नेपाल छोडेको 2016मा हो, 2016मा। अहिले लगभग हामी 10 वर्ष, 10 वर्ष हुन लाग्यो हजुर।
त्यस्तै कुरामा हजुरले भन्नुभयो अन्डर ग्रेजुएट प्रोजेक्ट, अन्डर ग्रेजुएटमा हुँदै हुँदै साउथ कोरियाको प्रोफेसरबाट हजुरसँग कनेक्सन भएर त्यहाँ जानुभयो, अनि त्यहाँबाट आल्बर्ग युनिभर्सिटीमा जानुभयो। अनि हजुरले अन्डर ग्रेजुएटमा गर्नुभएको प्रोजेक्ट र पिएचडीमा पर्स्यु गर्नुभएको प्रोजेक्ट अनि लेटर आल्बर्ग युनिभर्सिटीमा अहिले पर्स्यु गर्दै हुनुभएको, लाइक त्यतिखेर उहाँले हजुरलाई अप्रोच गर्दा अर रिक्रुट गर्दाखेरि भनौँ न, त्यो प्रोजेक्ट्सहरू कतिको स्मुथली ट्रान्जिसन भयो अर हल्का डिफ्रेन्ट थियो कि, यसको बारेमा पनि केही भनिदिनु न। Was it a big shift or not भनेर हजुर।
एकदमै हजुर, ए सिफ्ट थियो, एकदमै सिफ्ट थियो। किन भन्दाखेरि बाई the way, त्यो मैले यो अन्डर ग्राडमा भेटेको प्रोफेसर चाहिँ हाम्रो फिल्डको हुनुहुन्न थियो। उहाँ चाहिँ एजुकेसन फेयरमा चाहिँ विभिन्न युनिभर्सिटीको तर्फबाट कोइकाले अर्गनाइज गरेको थियो सायद त्यो, त्यस अन्तर्गत आउनुभएको थियो। उहाँ चाहिँ ल्याङ्ग्वेज डिपार्टमेन्टको हुनुहुन्थ्यो, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। इन्टरेक्सन भयो। म अलिकति साई नेचरको थिएँ त्यो बेलामा। अनि कुरा गर्दै जाँदाखेरि तिमीलाई इन्ट्रेस्ट छ भने कुनै बेलामा अपर्च्युनिटी अभाइलेबल हुनसक्छ, टचमै बस भन्नु मात्र भएको थियो त्यो बेलामा। तर उहाँले के भन्नुभएको थियो भने हरेक सेमेस्टर चाहिँ तिम्रो कस्तो स्कोर्स आउँछ, यसो मलाई पनि पठाऊ, मेरो एकजना कलिग छ इन्जिनियरिङ डिपार्टमेन्टमा, म उसलाई चाहिँ तिमीलाई भन्न सहयोग गर्छु, तिमीलाई एडमिसनको लागि सहयोग गर्छु, त्यसरी भन्नुभएको थियो खासमा। त्यही भएर त्योसँग चाहिँ मेरो जुन पिएचडीको सुपरभाइजर हुन्छ, उहाँसँग त्यो बेलामा मसँग कन्ट्याक्ट थिएन। मैले काम गरेको प्रोजेक्ट चाहिँ wireless WiMAX technology, broadband communication त्यो बेलामा अलिकति चलेको थियो। फाइनल इयरमा हामीले, म र मेरो साथी अमर श्रेष्ठ, हामी दुईजनाले त्यो प्रोजेक्ट गरेका थियौँ। त्यसपछि हुवावेमा जब गरेँ। हुवावेमा चाहिँ अलिक different IP network planning, transmission, त्यो अलिकति फरक थियो। इन्डस्ट्रीमा यसै पनि युनिभर्सिटीभन्दा अलिक फरक नै हुन्छ काम गर्ने तरिका, हाम्रो सोच्ने माइन्डसेट नै फरक हुन्छ, स्पेसिफिक हुनु पऱ्यो। त्यसपछि चाहिँ मैले साउथ कोरिया गइसकेपछि म 2 वर्ष, 2.5 वर्ष चाहिँ मलाई अलिकति गाह्रो भयो। किन भन्दाखेरि मेरो रिसर्च ब्याकग्राउन्ड अलिकति लिमिटेड थियो। इन्डस्ट्रीमा काम गर्ने भनेको अलिकति रिसर्च माइन्डसेट अलिकति कम हुन्छ। नेपालमा यसै पनि रिसर्चको स्कोप इन्डस्ट्रीमा अलिकति कम छ, हाम्रो जस्तो फिल्डमा जहाँ चाहिँ सबै चिज हामी भनौँ न एक किसिमले इम्पोर्टर नै हो, टेक्नोलोजी इम्पोर्टर भनौँ न। 2G 3Gमा थियौँ हामी त्यो बेलामा। अनि 4Gको लागि, फोर्थ जेनेरेसन वायरलेस सिस्टमको लागि हामी सोच्दै थियौँ त्यो बेलामा। त्यही भएर धेरै कुरा चाहिँ हामीलाई ज्ञान थिएन, आइडिया थिएन त्यो बेलामा। अनि कोरिया गइसकेपछि सुरुमा त के गर्ने, कसरी गर्ने, के पढ्ने, के नपढ्ने, के हो रिसर्च, त्यस्तो थियो। अलिकति इमेच्योरै थिएँ म त्यो बेलामा पनि साँच्चै भन्नुपर्दा। सबैलाई त्यही लाग्छ, सकिसकेपछि चाहिँ मेरो थिसिस एकदम नराम्रो थियो, अझै बेटर गर्न सक्थ्यो जस्तो लाग्छ रिफ्लेक्ट गर्दा। मलाई पनि त्यस्तै भयो। त्यो बेलामा टपिकहरू धेरै टपिक थियो, यो पनि इन्ट्रेस्टिङ लाग्ने, यो पनि गर्छु जस्तो लाग्ने, केही ट्राई गर्ने तर नहुने। अनि इभेन्चुली रिक्वायरमेन्ट्सहरू पनि त्यही किसिमको अलिकति डिफिकल्ट रिक्वायरमेन्ट्सहरू नै हुन्छ राम्रो युनिभर्सिटीहरूमा ग्रेजुएट हुनको लागि। तिम्रो कम्पिटेन्सी हुनु पऱ्यो, स्किल डेभलप हुनु पऱ्यो, तिमी इन्डिपेन्डेन्ट पनि हुन पऱ्यो, होइन? अनि त्यो हिसाबले सुरुको वर्ष मलाई त्यो टपिकै पत्ता लगाउन गाह्रो भयो। 2-3 वर्ष चाहिँ मैले धेरै डिफ्रेन्ट टपिक्सहरू ट्राई आउट गरेँ, सानसानो रिसर्च पेपरहरू लेख्थेँ, तर अलिकति सेटिस्फाई भइनँ। अनि इभेन्चुअली 2008, 16, 17तिर लगभग चाहिँ अलिकति पछि चाहिँ एउटा टपिक डिस्ट्रिब्युटेड मसिन लर्निङ, जुन प्राइभेसी प्रिजर्भिङ मसिन लर्निङ भन्छ, अलिक फेडरेटेड लर्निङ भन्ने टपिक, त्यो टपिक अलिकति लाइमलाइटमा आयो। त्यो टपिक चाहिँ मलाई एकजना मेरो कोलाबोरेटर अहिले युनिभर्सिटी अफ औलुमा फिनल्यान्डमा, उहाँले इन्ट्रोड्युस गराउनु भएको थियो।
अनि त्यसपछि त्यो टपिक चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनि के गर्न सकिन्छ भनेर मैले आफूले जे जे पहिला 2-3 वर्ष ट्राई गरिरहेको थिएँ, मैले चाहिँ बेसिकली ट्राई गरेको कुरा चाहिँ गेम थ्योरी थियो। अनि वायरलेस कम्युनिकेसन त मेरो ब्याकग्राउन्ड भयो। त्यसपछि मैले चाहिँ त्यो दुइटालाई फ्युज गरेर नयाँ केही कुरा गर्न सकिन्छ कि, हामीले चाहिँ वायरलेस कम्युनिकेसन, जुन सेलुलर कम्युनिकेसन छ अहिले मोबाइल फोन, त्यसमा चाहिँ हामीले चाहिँ गेम थियोरेटिक इकोनोमिक टुल्सहरू युज गरेर केही प्रब्लम्सहरू पहिले सल्भ गरिसकेका थियौँ। अनि मैले त्यसलाई नै त्यसमै आफूले आफूलाई अलिकति फ्यामिलियर बनाउँदै थिएँ त्यो बेलासम्म। अनि एआई आइसकेपछि एआई चाहिँ डिस्ट्रिब्युटेड सिस्टममा कसरी युज गर्न सकिन्छ भन्ने मेरो लागि त्यो एउटा नयाँ खालको टपिक भयो। अनि मैले त्यसैमा पछि काम गरेँ भनेपछि नितान्त त्यो एउटा फरक स्कोपमा गएँ म। र मैले मेरो पिएचडी इभेन्चुअली चाहिँ मेरो टपिक चाहिँ नेटवर्क इकोनोमिक्स भन्छु म भन्न चाहिँ, तर त्यसमा चाहिँ के छ भन्दा नेटवर्क्सको कुरा पनि छ, इकोनोमिक प्रिन्सिपल्स, गेम थियोरेटिक टुल्सहरूको एप्लिकेसन्स पनि छ र एआई, डिस्ट्रिब्युटेड मसिन लर्निङ पनि छ। त्यसमा गरेँ। त्यसपछि मलाई पोस्ट डक्टरल अफर आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ मेरो सुपरभाइजरले त्यो बेलामा चाहिँ उहाँले चाहिँ डेटा प्राइभेसीमा के गर्न सकिन्छ, तिमी इन्ट्रेस्टेड छौ, मलाई यो यो टपिकमा इन्ट्रेस्ट छ, तिम्रो पनि अलिकति गेम थ्योरेटिक ब्याकग्राउन्ड छ, एआईमा पनि काम गरिरहेको छौ, हामी ट्राई गर्ने हो त भनेर उहाँले अफर गर्नुभयो। अनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि त्यसपछि मैले पोस्ट डक चाहिँ फेरि डेटा मार्केट्समा गरेँ, तर it's still in a distributed setup होइन। अनि डेटा मार्केट्समा गरेँ 2 वर्ष। त्यसपछि अहिले मैले डिफ्रेन्ट टपिक्सहरूमा काम गर्दैछु मेरो आफ्नै फिल्डको। त्यसपछि मेरो आफ्नो फिल्डभन्दा अलिकति डेयरिङ, जुन अहिले हामीले क्वान्टम टेक्नोलोजिज भन्छौँ, क्वान्टम टेक्नोलोजिज, क्वान्टम एप्लिकेसन्सको लागि पनि अलिकति लास्ट 2 इयर्सदेखि काम गर्दैछु। यो दुईवटा फ्रन्ट आयो, क्लासिकल र क्वान्टम कम्युनिकेसन सिस्टम्समा चाहिँ काम गर्दैछु। भनेपछि डिफ्रेन्ट फेजमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्दै गइरहेछ। अनि म आफै पनि अलिकति अनसेटल्ड नेचर भएको हुनाले केही समयमै अलिकति बोर्ड फिल गर्छु। अनि स्विच धेरै नै स्विच हुने त होइन, तर स्टिल बेसिक फाउन्डेसन त मेरो त्यही नै छ। तर आफूसँग भएको स्किल्सलाई अरू ठाउँमा कतै युज गर्न पो सकिन्छ कि भन्ने अपर्च्युनिटीहरू खोजिराखेकै हुन्छु।
हजुर, त्यो स्विच गर्दाखेरि how much of त्यो प्रिभियस लर्निङ एक्सपिरियन्सेसहरू, हजुरको प्रिभियस ब्याकग्राउन्ड फाउन्डेसन कतिको काम लाग्छ स्विच गर्दाखेरि, अर कम्प्लिटली न्यू सेटअपमा स्विच गरिराख्नु भएको हुन्छ कि पुरानो फाउन्डेसन्सले पनि केही पुस गरिरहेको हुन्छ त्यो?
त्यस्तो हुन्छ कहिले। खासमा कतिपय केसमा चाहिँ तिम्रो प्रायर एक्सपिरियन्सले धेरै हेल्प गर्छ, तर कुनै टपिक चाहिँ एकदमै एकदमै डिफ्रेन्ट हुन्छ कि। जस्तै फर इक्जाम्पल मैले 3G, 4G, अहिले fifth generation, six generation of communication सिस्टम्सको बारेमा हामी कुरा गर्छौँ, 6Gको पनि कुरा गर्छौँ यतातिर, अथवा बियोन्ड 6G पनि कुरा गर्छौँ होइन। त्यो चाहिँ एउटा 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 ट्र्याकमा गइरहेको छ, जसमा चाहिँ हाम्रो फोकस के हुन्थ्यो त भन्दाखेरि कसरी चाहिँ दुईवटा पार्टीले चाहिँ एकदम हाई रेटमा इन्फर्मेसन एक्सचेन्ज गर्न सक्छ होइन। अनि त्यसमा रेटको कुरा आउँछ, त्यसपछि कति रिलायबल छ, रिलायबली कम्युनिकेट गर्न सक्छौ होइन, अनि कति छिटो, लो ल्याटेन्सी भन्छ, कति छिटो कम समयमा कम्युनिकेट गर्न सक्छौ रिलायबली, त्यो कुराहरूमा फोकस भइरहेको हुन्छौँ। डिफ्रेन्ट टेक्नोलोजिजहरू छँदैछ त्यसमा। तर यतापट्टि सँगसँगै चाहिँ अर्को डिरेक्सनमा चाहिँ क्वान्टम कम्युनिकेसन, क्वान्टम सिस्टम्सहरू आएको छ। त्यसमा चाहिँ मेबी अलिअलि प्रिन्सिपल फाउन्डेसन कन्सेप्ट्सहरू सिमिलर होला, तर entirely different kind of scope छ, डिफ्रेन्ट एस्पेक्ट छ, डिफ्रेन्ट एप्लिकेसन्सहरू छ, युज केस पनि डिफ्रेन्ट छ। त्यो भएपछि चाहिँ प्रायर एक्सपिरियन्सले थोरै हेल्प त गर्छ, तर स्टिल क्वान्टम मेकानिक्सको अन्डरस्ट्यान्डिङ राख्नु पऱ्यो, अलिकति म्याथ चाहियो, डिफ्रेन्ट खालको स्किल सेट चाहियो बुझ्नको लागि पनि। त्यही भएर त्यो लर्निङ कर्भ चाहिँ अलिकति टफ हुनसक्छ। सिस्टमको बुझाइले चाहिँ जहिले पनि विन गर्छ। तिमीले कुनै पनि डोमेनमा काम गरेको छ र सिस्टम लेभल अन्डरस्ट्यान्डिङ छ तिम्रो यदि भने, त्यसले चाहिँ नयाँ टपिकमा स्विच हुन, त्यसलाई बुझ्न अलिकति सहज गर्छ। अनि रिसर्च ब्याकग्राउन्ड हुँदाखेरि चाहिँ अलिकति हेल्प आफै पनि हुन्छ, किनभने तिमी लस्ट फिल गर्दैनौ। कसरी सुरु गर्ने नयाँ टपिक अथवा गर्नै पऱ्यो भने कसरी कोलाबरेट गर्ने भन्ने आइडियाजहरू चाहिँ अलिकति ब्याक अफ the mind चाहिँ भइसक्छ।
हजुर, अनि मैले यही कुरालाई लिएर सोध्न चाहेँ, समथिङ एकदमै डिफ्रेन्ट फ्रम हजुरको फाउन्डेसन अर हजुरको प्रिभियस एक्सपिरियन्सेस, यस्तो हुँदाखेरि लर्निङ प्रोसेस चाहिँ कस्तो हुन्छ पर्सनल एक्सपिरियन्स अनुसार हजुरको? How do you approach something that is very different from what you were working on in the past?
यो एकदमै इम्पोर्टेन्ट कुरा हो र एकदम च्यालेन्जिङ कुरा पनि हो, स्पेसली अहिले चाहिँ। किन भन्दाखेरि अहिले चाहिँ एकदमै गार्बेज छ कि, जुन हामी सिग्नल टु नोइज रेसियो भन्छौँ अनि if useful information चाहिँ एकदमै कम अनि नोइज धेरै छ। अनि नयाँ कुनै टपिकलाई एप्रोच गर्दाखेरि त्यसले चाहिँ धेरै च्यालेन्ज ल्याउँछ। मैले चाहिँ कसरी गर्छु भन्दाखेरि मेरो चाहिँ एप्रोच कस्तो हुन्छ भने प्रोमिनेन्ट फिगर्सहरू को को छन् जसले चाहिँ यो विषयमा काम गरेका छन्, एक्सपर्ट्सहरू को को छन्, फर इक्जाम्पल कुनै टपिक छ भने।
अनि उनीहरूले कस्तो मान्छेसँग काम गरेको छन्, उनीहरूको ग्रुपले कस्तो खालको पब्लिकेसन्सहरू, रिसर्च वर्क गरिरहेको छ, मेरो चाहिँ रेडारमा फर्स्टमा त्यो आउँछ र म त्यसरी चाहिँ त्यहाँबाट एप्रोच गर्छु। आर्बिट्रली ऱ्यान्डम चाहिँ म अहिले अलिक गर्दिनँ, किनभने त्यसमा चाहिँ तिमी कन्फ्युज हुने चान्सेस बढी हुन्छ। अनि जहिले पनि सुरु गर्दाखेरि चाहिँ सर्वे, हाम्रो फिल्डमा सर्वे एन्ड ट्युटोरियल्सहरू हुन्छ। कुनै नयाँ टपिकमा तिमीलाई मुभ हुन मन छ भने त्यो सर्वे एन्ड ट्युटोरियल चाहिँ एकदम कम्प्रिहेन्सिभ गाइडलाइन्स हुन्छ, state of the art include गरेको लिटरेचर रिभ्यू हुन्छ। अनि त्यहाँबाट सुरु गर्दाखेरि चाहिँ तिमीलाई अलिकति कम्फर्टेबल, इजी इजी हुन्छ अलिकति एप्रोच गर्नको लागि नयाँ प्रब्लम। त्यसपछि के पढ्ने, कसरी पढ्ने र कुन ग्रुपको पेपर्सहरूमा फोकस हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ बिस्तारै सिक्दै गइन्छ, त्यसले अलिकति हिन्ट दिन्छ। त्यसरी एप्रोच गर्छु मैले चाहिँ।
ए हजुर, हजुरले अहिले करेन्टली काम गरिराख्नु भएको प्रोजेक्टमा अर्को अर्को आइडिया, अर्को टपिकतिर सिफ्ट हुन चाहे, 6G Excel भन्ने प्रोजेक्टमा काम गरिराख्नु भएको छ। अनि from what I know, it's a collaboration between US and EU for multiple use केसेसहरू। अनि for this project you visited multiple universities पनि। अनि यस्तो स्कोपमा, लार्ज स्कोप भएको लार्ज स्केल प्रोजेक्ट्सहरूमा कोलाबोरेसन्सहरू कसरी कसरी भइरहेको हुन्छ? Tell us briefly about that.
Okay, खासमा चाहिँ यो जब हामीले चाहिँ प्रपोजल सब्मिट गर्छौँ, त्यही बेलामा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि यो टपिकमा हामीले चाहिँ यो टपिक चाहिँ नेक्स्ट कपल अफ इयर्सको लागि एकदम इम्पोर्टेन्ट छ, यसमा चाहिँ हामीले केही टिम बनाएर काम गर्नुपर्छ भन्ने माइन्डसेटबाट सुरु भएको हुन्छ। कन्सर्टियम बिल्ड गर्छौँ। अनि कन्सर्टियम बिल्ड गर्दाखेरि चाहिँ जसले आइडिया चाहिँ क्युरेट गर्छ, उसले चाहिँ यो यो पार्टनर्स भयो भने चाहिँ मलाई यो यो पार्ट्समा हेल्प हुन्छ भनेर त्यसरी हामीले एउटा कन्सर्टियम बनाउँछौँ। अनि त्यसमा इन्डस्ट्रियल पार्टनर्सहरू हुन सक्छन्, एकाडेमिक पार्टनर्स हुनसक्छ। अनि त्यसको स्केल त्यही हिसाबले ठुलो हुन्छ। अनि सबै पार्टनर्सहरूको आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। कुनैमा चाहिँ कम्प्लिमेन्टरी स्किल्सहरू हुन्छन् अनि कुनैमा चाहिँ एक्सचेन्जेबिलिटी। फर इक्जाम्पल, उसलाई उसमा भएको स्किल सेट र आफूसँग भएको, अर्को पार्टनरसँग भएको र आफूसँग भएको स्किल सेटलाई मर्ज गरेर नयाँ कुरा गर्नुपर्ने हुनसक्छ। त्यसरी चाहिँ कन्सर्टियम बिल्ड हुन्छ। हामी प्रपोजल सब्मिट गर्छौँ युरोपियन कमिसनलाई। फर्चुनेटली यदि प्रपोजल एक्सेप्ट भयो भने चाहिँ काम गर्ने तरिका चाहिँ फेरि ब्याक टु डिस्ट्रिब्युटेड, त्यही डिस्ट्रिब्युटेड रूपमा फर्स्टमा हामी आफूले आफूले जे जे काम गर्छु भनेर पहिला सब्मिट गरेका थियौँ, त्यो त्यही काम गर्छौँ र पछि इन बिट्विन चाहिँ इन्टरडिसिप्लिनरी अनि मल्टिपल कोलाबोरेसन सिनर्जिसहरू, कमन इन्ट्रेस्टको सिनर्जिजहरूको कामहरू चाहिँ हामी हामी त्यसरी गर्छौँ बिस्तारै। यो चाहिँ ठुलो प्रोजेक्टहरूको डिफिकल्टी चाहिँ एडिसनल ओभरहेड हुन्छ, कहिलेकाहीँ चाहिँ धेरै इन्टरेक्सन्स गर्नुपर्ने हुन्छ अनि डिपेन्डेन्सीको कुरा पनि हुन्छ। त्यही भएर चाहिँ केही कुराहरू चाहिँ इन्डिपेन्डेन्टली गर्न सक्ने काम हुन्छन्। फर इक्जाम्पल, 6 एक्सलमा एउटा कमन टेस्ट बेड प्रपोज गरिरहेको छौँ हामीले भन्दाखेरि चाहिँ त्यसमा चाहिँ इभेन्चुअली सबै पार्टनर्सहरूको कन्ट्रिब्युसन इम्पोर्टेन्ट हुन्छ। अनि त्यसलाई कन्सोलिडेट गर्ने काम चाहिँ च्यालेन्जिङ हुन्छ। तर इभेन्चुअली काम गर्ने चाहिँ इन्डिपेन्डेन्टली काम गर्छौँ। अनि time and again we meet each other क्या, त्यो कन्सर्टियम मिटिङ्सहरूमा, प्लेनरी मिटिङ्सहरूमा हामीले के गरिरहेछौँ, हामीले गरेको काम तिमीसँग कतिको रिलेटेड छ अथवा तिमीले यहाँबाट के लिन सक्छौ, त्यसरी चाहिँ हाम्रो चाहिँ डिसिमिनेसन हुन्छ आफ्नो स्किल सेटहरू चाहिँ। अनि प्रडक्ट्सहरू अथवा टेक्नोलोजीहरू चाहिँ हामी ट्रान्सफर पनि गर्छौँ। त्यसरी काम गर्छौँ खास ठुलो स्केलमा गर्दाखेरि चाहिँ।
ओके, सो इन्डिभिजुअली काम भइरहेको हुन्छ, but then time and again यस्तो प्रोग्रेस हुँदैछ अर यस्तो काममा यस्तो इम्प्रुभमेन्ट भयो भनेर you go back to communicating त्यो प्रोग्रेस अनि all the information, new information in the project to each other time and again.
हो, त्यो पनि हो। कति केसमा चाहिँ तिमीले एउटा पार्टनरले गरेको कामको लागि टेस्ट बेड सेटअप चाहिँ अर्को पार्टनरसँग अभाइलेबल हुन्छ कि। त्यही भएर नै कन्सर्टियम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने कम्प्लिमेन्टरी स्किल्स पनि हुन पऱ्यो, एकअर्कालाई सपोर्ट गर्न सक्ने। त्यो प्रोजेक्टको मेन अब्जेक्टिभ त प्रोजेक्ट एउटा सिङ्गल प्रोजेक्ट डेलिभर गर्ने हुन्छ नि त, कमन गोल हुन्छ। त्यो कमन गोल चाहिँ कसरी चाहिँ अचिभ गर्न सकिन्छ भन्ने नै इन्टेन्सन हुन्छ सबै पार्टनर्सको। अनि इन बिट्विन चाहिँ एउटा अपर्च्युनिटी पनि हो कि कोलाबोरेसनको अपर्च्युनिटी हो, नेटवर्किङको अपर्च्युनिटी हो। अनि त्यसमा चाहिँ स्टुडेन्टको एक्सचेन्ज हुनसक्छ, नलेज ट्रान्सफर हुनसक्छ, टेक्नोलोजी ट्रान्सफर हुनसक्छ। अनि स्पेसिफिकल्ली चाहिँ यो जुन 6 एक्सेल छ, यो चाहिँ युरोपियन युनियनको पहिलो EU US partnership हो। त्यसमा युएसको प्रमिनेन्ट युनिभर्सिटीहरू इन्भल्भ छन्, होइन? अनि इयुको पनि प्रमिनेन्ट युनिभर्सिटी र प्लस इन्डस्ट्रियल पार्टनर्सहरू इन्भल्भ भएको हुनाले यसको इम्प्याक्ट चाहिँ त्यही किसिमको युजल्ली हुन्छ, यो इयुएसएनएस प्रोजेक्टको चाहिँ युजल्ली ठुलो कन्सर्टियमको चाहिँ।
हजुर, सो बेसिकली मैले बुझेअनुसार 6G Excel is also research collaboration नै हो बिट्विन EU अनि the US. अनि सिमिलरली हजुरले रिसर्चमा multiple times, new dozen of times नै पब्लिस भइसक्नु भएको छ अनि you been cited generously in the academic circle as well. अनि एज अ सिजन्ड रिसर्चर हजुरको what is your take on curiosity and exploration of something that Something of an idea that interests you or real world application of कुनै आइडिया, कुनै प्रोजेक्ट्सहरू, बिट्विन these two कुन कुराले चाहिँ हजुरलाई पर्टिकुलरली ड्राइभ गर्छ? Do you oscillate between them? अनि रियल वर्ल्ड एप्लिकेसन अफ हजुरको रिसर्च कस्तो भइरहेको छ? Tell us about that experience.
So रिसर्चमा चाहिँ अब कोही मान्छे चाहिँ एकदमै एक्सपेरिमेन्टलिस्ट हुन्छ, एक्सपेरिमेन्ट गर्न रुचाउने, हार्डवेयरसँग काम गर्ने, होइन? कोही चाहिँ थ्योरीसँग धेरै, थ्योरीमा धेरै रुचाउने, आफू एल्गोरिजम्सहरू बिल्ड गर्ने, मेथोलोजिजहरू बिल्ड गर्ने। अनि कोही मान्छे चाहिँ इन बिट्विन हुन्छ, अलिकति थ्योरी, अलिकति एक्सपेरिमेन्ट केही गर्ने। म चाहिँ समवेयर इन बिट्विन हो जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ एक्चुअल प्र्याक्टिकल युज केसभन्दा अलिकति फरक पनि हुन्छ कहिलेकाहीँ, किनभने केही केही टेक्नोलोजीहरू अलरेडी म्याच्योर छैन। जस्तो for example quantum technology, quantum सिस्टममा जुनमा काम गरिरहेको छौँ हामीले, त्यो स्टिल not ready. त्यो तयार नभएको हुनाले त्यस्तो अलिकति टाढा देखिन्छ। त्यही भएर हामी त्यसमा थ्योरीमा बढी काम गर्छौँ। अब प्रोजेक्टको हिसाबले कुरा गर्दाखेरि कति प्रोजेक्ट चाहिँ डाइरेक्ट कुनै युज केसमा म्याप हुन्छन्, होइन? जस्तै सिक्स एक्सलको कुरामा नि त्यो रियल प्रडक्ट नै बिल्ड भइरहेको हो। ओपन रेडियो एक्सेस नेटवर्क भनेर भन्छ, डिसइन्टिग्रेटेड सबै सफ्टवेराइज सिस्टम कसरी काम गर्छ, त्यसमा एआईको इन्भल्भमेन्ट भयो भने कसरी काम गर्छ, यस्तो खालको कुराहरू जुन अहिले मान्छेले टेस्ट गरिरहेका छन् डिफ्रेन्ट ठाउँहरूमा संसारको। यो चाहिँ अलिकति रियल वर्ल्डसँग भयो। तर अरू कुराहरू जुन मैले काम गरिरहेको छु recently, for example data market, data privacy अनि मल्टिमोडल एआई सिस्टम्सहरू कसरी काम गर्नुपर्छ, यदि त्यस्तो सिस्टम्सहरू एक्चुअल सेटअपमा युज गर्ने हो भने के के इम्प्लिकेसन्सहरू हुन सक्छन्। फर इक्जाम्पल, तिम्रो अटोनोमस ड्राइभिङ छ, उसले धेरै इन्फर्मेसनहरू का एउटा गाडीले धेरै इन्फर्मेसन, डिफ्रेन्ट काइन्ड अफ मोडालिटीको इन्फर्मेसन लिएर आउँछ, इमेज लिइरहेको हुन्छ, साउन्डको सिस्टम, साउन्ड सेन्स गरिरहेको हुन्छ, होइन? अथवा भाइब्रेसन गरेर हुन्छ, डिफ्रेन्ट सेन्सर्सहरू हुन सक्छन्। त्यो डिफ्रेन्ट खाले इन्फर्मेसनलाई फ्युज कसरी गर्ने र त्यो युज गरेर के गर्न सकिन्छ भन्ने हामीले जुन फ्रेमवर्क छ, वर्क फ्लो छ, त्यस्तोमा चाहिँ हामीले रिसर्च गरिरहेका हुन्छौँ। एक्चुअल डिप्लोइमेन्ट हामीले गरेको हुँदैन, सोचेको हुँदैनौँ, तर सिस्टम लेभल थिङ्किङ चाहिँ हाम्रो हुन्छ युजल्ली। मेरो रिसर्च चाहिँ more or less theory, system level thinking त्यतातिर अलिकति छ। मेरो चाहना चाहिँ एक्चुअल प्रडक्टमै काम गरौँ भन्ने हो, तर अहिले मेरो इन्ट्रेस्ट चाहिँ थ्योरीतिर अलिकति बढी छ।
सो असिलेट पनि गर्नुहुन्छ between Theoretical and real world practical एप्लिकेसन्सहरू पनि?
Of course. सोचिरहेको हुन्छौँ जब जस्तो फर इक्जाम्पल हाम्रो सर्कलमा कुरा हुँदाखेरि अब कुनै टपिकमा, फर इक्जाम्पल राइड सेयरिङ एपकै कुरा गरौँ न, राइड सेयरिङ एप अथवा राउट प्लानिङकै कुरा गरौँ न, त्यसमा त अन्डरलाइङ एउटा एल्गोरिदम छ नि त। र त्यो इन्डस्ट्रियल एप्लिकेसन युज केस नै छ, राम्रोसँग चलिरहेको छ, डिफ्रेन्ट कम्पनीजहरू नै छ, नेपालमा पनि छ, बाहिर पनि छ चलिरहेको, होइन? तर त्यसलाई कसरी इम्प्रुभ गर्ने अथवा लोकलाइज कसरी गर्ने, माटो सुहाउँदो भनौँ। फर इक्जाम्पल हाम्रो देशको आफ्नै च्यालेन्जेस छ, हामीसँग एड्रेसिङ स्किम्स छैन। हामीले युज गर्ने टेक्नोलोजी भनेको ओपन स्ट्रिट म्याप अथवा यस्तै खालको टेक्नोलोजी, अरू एक्सपेन्सिभ टेक्नोलोजीहरू हामीलाई गाह्रो पर्छ, त्यो रिटर्न अन इन्भेस्टमेन्ट हुँदैन। त्यस्तो सिचुएसनमा हामीले डेभलप गरेको एल्गोरिदम, थियोरिटिकल एप्रोचहरू कतिको रेलेभेन्ट हुन्छ, त्यस्तो खालको डिस्कसन्सहरू हुन्छ साथीहरूसँग, नेपालमा भएको साथीहरूसँग, बाहिर भएको साथीहरूसँग, कसरी गर्न सकिन्छ भनेर। I think त्यो हिसाबले चाहिँ म ब्याक एन्ड फोर्थ गरिरहेको हुन्छु, कसरी रिलेट गर्न सकिन्छ खोजिरहेको हुन्छु अपर्च्युनिटिज। तर यो प्रोसेस चाहिँ मेरो लागि चाहिँ एकदम असिलेटिङ प्रोसेस नै छ सधैँ अहिलेसम्म।
Oscillating process plus ongoing, what's the term for it? Ongoing Aspirations.
aspirations.
Ongoing aspirations पनि भयो practical applications लिएर। हजुर। I notice you said quantum technologies योभन्दा अगाडिको एन्सर्सहरूमा, योभन्दा अगाडि कुरा गर्नुभयो। त्यसको इन्डस्ट्री एप्लिकेसन अर त्यसको कतिको सिग्निफिकेन्स क्यारी गर्छ इन the future quantum टेक्नोलोजिजले?
So I think quantum applications भनौँ, more or less. Quantum applications will stay. यो चाहिँ लङ टर्म थिङ भयो कि खासमा। किन भन्दाखेरि क्वान्टम एप्लिकेसन्स भनेर विशेष गरी मैले भन्न खोजेको क्वान्टम कम्प्युटिङ र क्वान्टम सेन्सिङ। अर्को एउटा एस्पेक्ट छ क्वान्टम एप्लिकेसनको, जसलाई क्वान्टम की डिस्ट्रिब्युसन भन्छौँ। दुईवटा पार्टीमा, दुईवटा एन्टिटी सँग कसरी, एन्टिटी बिच कसरी सेक्योरली इन्क्रिप्ट किजहरू सेयर गर्ने भन्ने टेक्नोलोजी भनौँ न एक किसिमले। यो चाहिँ अलिकति म्याच्योर, क्वान्टम की डिस्ट्रिब्युसन चाहिँ अलिकति म्याच्योर टेक्नोलोजी अलरेडी नै हो। तर बाँकी क्वान्टम कम्प्युटिङ र क्वान्टम सेन्सिङ चाहिँ स्टिल त्यो चाहिँ डेभलपमेन्ट फेजमै छ। हामी डिफ्रेन्ट पोइन्ट अफ भ्यूबाट त्यो प्रब्लम्सहरूलाई हामीले एप्रोच गर्दै नै छौँ। र मलाई लाग्छ यो चाहिँ यस्तो टेक्नोलोजीहरू, यस्तो एप्लिकेसन्सहरू चाहिँ it's worth investing our time। किन भन्दाखेरि क्लासिकल प्रब्लम्सहरू जुन छ, क्लासिकल भन्नाले जुन हामीले मेरो फिल्डमा चाहिँ वायरलेस कम्युनिकेसनमा जुन हामीले काम गरिरहेका छौँ, रेट बढाउने, high reliable communication, low latency communication जुन हामीले पहिला भन्यौँ 5G 6Gहरूमा जुन सोचिरहेका छौँ, अथवा नयाँ खालको टेक्नोलोजीले गर्दाखेरि चाहिँ नयाँ खालको युज केसहरू जेनेरेट हुने त्यतातिर वायरलेस कम्युनिकेसन, त्यसको स्कोप I don't know कति लामो छ, किनभने प्रब्लम्सहरू लिमिटेड छन् जहाँ चाहिँ तिमीले कन्ट्रिब्युट गर्नु। तर यसको मतलब यो होइन कि प्रब्लम लिमिटेड भएर क्वान्टम गर्न खोजेको पनि होइन, किनभने next step, technological next step चाहिँ के हो त, ब्रेक थ्रु के हो त भन्दाखेरि त्यो चाहिँ मोरलेस क्वान्टम थ्रु आउँछ भन्ने हाम्रो एक्सपेक्टेसन हो। र त्यही हिसाबले चाहिँ यो फ्रन्टायर्समा हाम्रो पकड हुनुपर्छ, हाम्रो इन्भेस्टमेन्ट हुनुपर्छ, हाम्रो सोच हुनुपर्छ जस्तो लागेर भनेको मैले अघिदेखि क्वान्टम टेक्नोलोजीको बारेमा चाहिँ।
हजुर, ब्रिफली यसको एप्लिकेसन्सहरू चाहिँ कुन कुन एरियाजमा, कुन कुन सेक्टरमा अप्लाई गर्न मिल्छ भनेर पनि भनिदिनु न।
अब जस्तै फर इक्जाम्पल हामीले क्वान्टम कम्प्युटिङ भन्यौँ नि, सबै क्लास अफ प्रब्लममा क्वान्टम कम्प्युटिङको बेनिफिट हुँदैन, किनभने त्यसको आफ्नै एउटा लिमिटेसन छ। क्वान्टम हार्डवेयरको लिमिटेसन छ, एक्जिस्टिङ क्वान्टम हार्डवेयरले त्यति एफिसियन्टली काम गर्न सक्दैन जति हामीले एक्सपेक्ट गरेका छौँ। डिटेल्समा त म जाँदिनँ क्वान्टम के हो त्यो भन्नेमा, तर हाम्रो भिजन चाहिँ के हो भन्दाखेरि क्वान्टम कम्प्युटिङले केही क्लास अफ प्रब्लम्सलाई एसेलरेट गर्छ सल्युसन दिनको लागि। इभन एआईको केही प्रब्लम्सहरू, इन्फरेन्स प्रब्लम्सहरू चाहिँ एकदमै low cost, high fidelity, high reliability inference चाहिँ क्वान्टम कम्प्युटिङ थ्रु अचिभ गर्न सकिन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। अनि त्यस्तो खालको प्रब्लम जहाँ चाहिँ अब जस्तै फर इक्जाम्पल जिनोमिक्समा भयो, नेचुरल साइन्सेसमा भयो, डिस्कभरीको कुराहरू हुनसक्छ अथवा वेदर प्रोडिक्सनको कुराहरू, जुन कम्प्लेक्स प्रब्लम छ जुनमा चाहिँ कम्प्युटेसनल लिमिटेसन छ, त्यसलाई चाहिँ सर्टेन क्लास अफ प्रब्लम, सबै प्रब्लम्सलाई चाहिँ अभियसली होइन, सर्टेन क्लास अफ प्रब्लमलाई चाहिँ क्वान्टम कम्प्युटिङ जस्तो टेक्नोलोजीले चाहिँ इजिली सल्भ गर्न सक्छ, अथवा easily is too much to say होइन, तर क्वान्टम कम्प्युटिङले चाहिँ सल्भ गर्न सक्छ लो कम्प्लेक्सिटी भन्ने कुरा भयो। क्वान्टम सेन्सिङ टेक्नोलोजीले हाई रिलायबल सेन्सिङमा हेल्प गर्न सक्छ, डिस्ट्रिब्युटेड सेन्सिङमा हेल्प गर्न सक्छ। कतिपय सेटअपहरूमा चाहिँ तिमीलाई चाहिँ एकदम एररको मार्जिन एकदम कम हुनुपर्छ, त्यस्तो सिनारियोजहरूमा चाहिँ क्वान्टम सेन्सिङको युज हुनसक्छ। अथवा क्लक सिङ्क्रोनाइजेसनको कुरा हुनसक्छ। जस्तै हाम्रो सबै सेलफोन्सहरू त एउटा क्लकमा सिङ्क्रोनाइज भएर चलिरहेको हुन्छ, हामी टाइमिङमा काम गरिरहेको छौँ नि त, एउटा टाइममा तिमीले बोल्छौ, एउटा टाइममा मैले बोल्छु, सबै चिज सिङ्क्रोनाइज कसरी भइरहेको छ? क्लक छ नि त एउटा बिहाइन्ड the scene, त्यो क्लकमा हामीले इन्फर्मेसन एक्सचेन्ज गरेर हुन्छौँ, नत्र यदि क्लक थिएन भने रेफरेन्स पोइन्ट थाहा हुन्न, अनि हामीले डिकोड गर्न सक्दैनौँ कि बुझ्न सक्दैनौँ कसले के भनिरहेको छ, एकदम के हुन्छ। जस्ट टु पार्टी हुँदा नै यस्तो कम्प्लिकेटेड छ भने मिलियन्स अफ डिभाइसेस इन्टरकनेक्टेड हुन्छ नि त। त्यस्तो यस्तो युज केसको लागि चाहिँ eventually we have to rely on something reliable, र त्यसको लागि चाहिँ क्वान्टम टेक्नोलोजी, क्वान्टम एप्लिकेसन्सहरूको ठुलो स्कोप छ हामीले स्टडी गर्नको लागि।
अनि यो क्वान्टम टेक्नोलोजीबाट हल्का सिफ्ट हुन चाहे मैले। हजुरले in one of your papers you talk about a fair market place. एआईलाई data र कम्प्युट चाहिन्छ, अनि त्यो डेटा र कम्प्युट चाहिँ ट्रेड गर्न मिल्छ भनेर एउटा फेयर मार्केट प्लेसको बारेमा कुरा गर्नुभएको छ। This is not अहिलेसम्म एक्जिस्ट गरेको छैन टु my knowledge.
यस्तो हुन्छ, डेटा मार्केटको कुरा हो। डेटा मार्केट्स भनेर चाहिँ कस्तो भन्दाखेरि market just like normal market place, market प्लेसमा चाहिँ कसैले केही चिज किन्न सक्छ, कसैले केही चिज बेच्न सक्छ। अब अहिलेको एरामा चाहिँ हामी सबैसँग चाहिँ एकदम राम्रो मोडल, बेस मोडल एक्सेसेबल छ धेरैसँग। तर अबको की प्लेयर चाहिँ के हो त भन्दाखेरि प्राइभेट डेटा हो, किनभने प्राइभेट डेटाले नै तिम्रो युज केस डिफाइन गर्ने हो। तिम्रो इन्ट्रेस्ट भनेको त्यो मोडल तिम्रो सिनारीमा कसरी काम गर्छ, तिम्रो युज केसमा कसरी काम गर्छ भन्ने कुरा हो। सबै मोडल सबै युज केसमा काम गर्दैन। फाउन्डेसन मोडल एउटा बेस मोडल भयो, तर त्यसमा फाइन ट्युनिङको प्रोसेस हुन्छ होइन। अनि मार्केट प्लेसले दिने चाहिँ के हो भन्दाखेरि तिमीसँग रेलेभेन्ट प्राइभेट डेटाहरूलाई कसरी एक्सप्लोइट गर्न सकिन्छ ओभर इन्सेन्टिभ के, किनभने केही न केही चिज स्टिमुलस त चाहियो नि त डेटा एक्सचेन्ज गर्नको लागि। किन कसैले कसैको डेटा सेयर गर्छ, एउटा प्रश्न त त्यो भयो। डेटा सेयरिङ भन्ने बित्तिकै डेटा प्राइभेसीको ठुलो कुरा हुन्छ। त्यो मार्केट प्लेसले डेटा प्राइभेसीलाई पनि एड्रेस गर्नु पर्यो, कसरी चाहिँ लिमिटेड प्राइभेसी लिकेज हुन्छ इन्टरेक्सनमा भन्ने कुरा पनि इन्स्योर गर्नु पर्यो। अथवा तिमीलाई कति कति सिनारीमा त you're okay with privacy leakage पनि, एउटा त त्यो एस्पेक्ट भयो। अनि अर्को एस्पेक्ट भनेको डेटा क्वालिटीको कुरा हुन्छ। हामी प्राइभेट डेटा एक्सचेन्ज गर्न खोज्दैछौँ, तर त्यसको अनि युज पनि गर्न खोज्दैछौँ, तर त्यसको क्वालिटी कसले चेक गर्छ, कसरी इन्स्योर गर्छौ कि त्यो प्राइभेट डेटा क्वालिटी डेटा नै युज भएको छ इन्फरेन्समा फर इक्जाम्पल, अथवा इभन ट्रेनिङको लागि, त्यो एस्पेक्ट पनि डेटा मार्केटले क्याप्चर गर्नु पऱ्यो। अनि अर्को चाहिँ प्राइभेसीसँग रिलेटेड डेटा राइभलरीको कुरा भनिरहेको छौँ। फर इक्जाम्पल तिम्रो लागि केही कुरा प्राइभेसी सेन्सिटिभ छ तर तिम्रो कलिगलाई छैन भने र तिमी र तिम्रो कलिग चाहिँ सँगै छौ भने र त्यो सेन्सिटिभ इन्फर्मेसन तिम्रो कलिगले सेयर गर्यो भने तिम्रो पनि प्राइभेसी लस भयो नि त। तिम्रो बारेमा केही कुरा ऊ थ्रु गयो नि त। अनि यदि मार्केटले कसैलाई डेटा लिएकै आधारमा प्राइभेसी के अरे सरी प्राइसिङ अफर गर्दैछ अथवा पैसा दिँदैछ, इन्सेन्टिभाइज गर्दैछ भने इन्सेन्टिभ मेकानिजमले तिमीलाई सपोर्ट गर्न पऱ्यो कि तिम्रो साथी कलिगलाई जसले चाहिँ डेटा सेयर गरिदिँदैछ। त्यो यस्ता खालको कम्प्लिकेटेड एस्पेक्टहरू चाहिँ डेटा मार्केट डिजाइन गर्दाखेरि इम्पोर्टेन्ट हुन्छ। र हामीले खोजेको लास्ट 2 इयर्समा, 2-3 इयर्समा चाहिँ हामीले चाहेको चाहिँ कस्तो खालको डेटा मार्केट सिनारियो भने जसमा चाहिँ तिमीलाई privacy leakage control privacy leakage at least तिमीलाई थाहा होस् कि तिमीले कति चाहिँ प्राइभेसी लस भइरहेछ, कति सेयर गर्दा कति लस हुन्छ, अथवा कसरी चाहिँ यो डेटा राइभलरीको सिचुएसनलाई लिमिट गर्ने, अरू कोरिलेसन अथवा कन्टेन्डिङ डेटा प्रपर्टिजले गर्दाखेरि चाहिँ इन्सेन्टिभ मेकानिजम चाहिँ इफेक्टिभ नहुने चान्सेसहरूलाई कसरी लिमिट गर्ने भन्ने कुराहरूमा इन्भेस्टिगेट गरेको हो। त्यो खासमा हाम्रो फर्स्ट अफ the kind त्यस्तो खालको एकदमै नोभल वर्क होइन, इन अ सेन्स कि डेटा मार्केटको कन्सेप्ट, मार्केट प्लेसको कन्सेप्ट एक्जिस्ट छ अनि डेटा र कम्प्युटरलाई म्याच गर्ने कन्सेप्ट एक्जिस्टिङ कन्सेप्ट नै हो। तर त्यसमा चाहिँ डेटा राइभलरीको कुरा, कसरी चाहिँ त्यसलाई कम्ब्याट गर्ने कुरा, त्यो एल्गोरिथमिक पर्सपेक्टिभ चाहिँ नयाँ हो।
हजुर, इन्ट्रेस्टिङ। पोसिबल फ्युचरमा is this something that people should look out for, यस्तो एक्जिस्ट गर्न सक्छ भनेर, for individuals who are not necessarily in the IT or एआईमै काम गरिराख्नु नभएको इन्डिभिजुअल्सहरूलाई पनि this might exist भनेर, would you say that this?
Definitely. यो अहिले डेटा मार्केट प्लेसको मात्र कुरा होइन, एआई मार्केट प्लेसको पनि कुरा छ। फर इक्जाम्पल, तिमीलाई केही कुरा प्रेडिक्सन गर्न मन लागेको छ, तिम्रो प्राइभेट डेटा छ, तिमीसँग केही पनि कम्प्युटर छैन, तर तिमीलाई एआई सर्भिसेस लिन पर्यो। तिमीले के गर्छ? फर्स्ट स्टेप, तिमीले त्यो रिक्वेस्ट गर्छ कुनै एआई इन्जिनलाई अनि उसले केही रिजल्ट दिन्छ। अब यसमा तिम्रो प्राइसिङ मोडल त अलरेडी तिमीले सब्सक्रिप्सन थ्रु त्यो एआई इन्जिनमा गर्यो, तर यदि तिमीले फ्री गर्यो भने त्यसमा रिलायबिलिटीको कुरा हुन्छ, क्वालिटीको कुरा हुन्छ, होइन? अब भोलि पर्सि चाहिँ तिमीले आफ्नो प्राइभेट डेटा, तिमी एज एन एजेन्ट त्यो होल इन्फ्रास्ट्रक्चर मार्केट प्लेसमा चाहिँ तिमीले डेटा क्युरेट, आफूले पनि डेटा जेनेरेट पनि गर्न सक्यौ, त्यसबाट पैसा कमाउन पनि सक्यौ फर इक्जाम्पल। त्यस्तो खालको मेकानिजम एक्जिस्ट गर्छ भन्ने मेरो अजम्सन हो। डिजिटल जब सबै कुरा इन्टरकनेक्टेड हुन्छ, होइन, हामीले चाहिँ यसलाई कनेक्टिभिटी मार्केट प्लेस भन्छौँ कि सबै चिज इन्टरकनेक्टेड छ, एकले अर्कासँग कम्युनिकेट गर्न मिल्छ, इन्फर्मेसन पनि सेयर गर्न मिल्छ र त्यो इन्फर्मेसन चाहिँ डेटा आफैमा पनि भ्यालुएबल होइन, तर जब डेटालाई केही कुरामा युज गरिन्छ त्यसपछि भ्यालु जेनेरेट हुने हो, फर इक्जाम्पल इन्फरेन्समा अथवा ट्रेनिङमा। अनि त्यस्तोमा एउटा नयाँ खालको मार्केट प्लेस जेनेरेट हुन्छ, just like for example content creation अहिले एक किसिमको त्यही हो। अहिले त तिमीले लट अफ भिडियो जेनेरेसन भइरहेको छ नि त डिफ्रेन्ट डिस्ट्रिब्युटेड सेटअपमा, कोहीले फोनबाट गरिरहेको छन्, कोहीले एकदम हाई प्रोफेसनल वेमै भिडियो जेनेरेट गरिरहेको छन् र इन्टरनेटमा छ सबै कुरा। यो डेटा युज गरेर पनि केही गर्न सकिन्छ नि त, तर यसलाई मोनिटाइज गर्ने कुरा हो भनेको मार्केट प्लेसको अवधारणा त्यसरी चाहिँ आउँछ र त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। कति चाहिँ तिमीले पाउनुपर्छ, फर इक्जाम्पल इन्सेन्टिभ पाउनुपर्छ बेस्ड अन your contribution भन्ने कुरा चाहिँ एल्गोरिदम डिसाइड गर्ने हो अथवा मार्केट प्लेस जसले अफर गरिरहेको छ, like YouTube, other social medias, उसले चाहिँ डिसाइड गर्छ त्यो उसको एल्गोरिदमले। तर इभेन्चुअली यो मार्केट प्लेसको अवधारणा एक्जिस्ट गर्छ र इम्पोर्टेन्ट हो।
सो अबको कमिङ फ्युचरमा इन्डिभिजुअल पार्टिसिपेन्ट्सहरू एकदमै इन्डिभिजुअल्सहरू are not necessarily in the field, IT र टेकमै हुनु हुँदैन, उहाँहरूको रोल पनि एकदमै सिग्निफिकेन्टली बढ्छ अरू उहाँहरूको रोल पनि एकदमै प्रोएक्टिभ रोल हुन्छ in the age of AI भन्न मिल्यो।
मेरो विचारमा हामीले त्यसरी क्वान्टिफाई नै नगरे पनि in one way or the other हामीले कन्ट्रिब्युट नै गरिरहेको छौँ कि डेटा जेनेरेसन र यो ट्रेनिङ इन्फरेन्स प्रोसेसमा हामीले हाम्रो हरेक डिजिटल इन्टरेक्सनले केही न केही डिजिटल फुटप्रिन्ट छोड्छ नै र त्यसलाई तिमीले चाहिँ इभेन्चुअली 20 पेज लामोमा लास्टमा एग्री गरेको जस्तो त्यसमा केही न केही तिमीले चाहिँ कन्ट्रिब्युट गरि नै राखेको हुन्छौ टुवर्ड्स सम डिग्री, होइन? कुनै केसमा चाहिँ हामीलाई चाहिँ अघि कुरा गऱ्यौँ, डेटा प्राइभेसी कुरा गऱ्यौँ, कुनै केसमा चाहिँ डेटा प्राइभेसी एकदम भिजिबल हुन्छ, यो नै हो भन्ने क्वान्टिफाई गर्न सकिन्छ। कति केसमा तिमीलाई थाहा नै हुँदैन क्या, तिम्रो लोकेसन फर इक्जाम्पल, तिम्रो लोकेसन त तिम्रो सेलफोन प्रोभाइडरलाई थाहा छ नि त, तिमी कहाँ छौ, तिमीले अहिले मसँग कुन ठाउँमा बसेर कम्युनिकेट गरिरहेको छौ, कति कुन कुन रेजोल्युसनमा लोकलाइज गर्ने भन्ने कुरा त्यो टेक्नोलोजीको कुरा भयो होला। तर केही न केही किसिमले यदि कुनै let's say ride sharing services चाहिँ तिम्रो लोकेसनको बेसमा मान्छे कति मान्छे चाहिँ कुन ठाउँमा लोकेट भएको छन् त्यो अनुसारले चाहिँ यो सर्भिसलाई राइड सेयरिङ एप्लिकेसन्सलाई बेच्न पनि सकिन्छ नि त तिम्रो टेलिकम भेन्डरले। सो नयाँ खालको मार्केट इकोनोमी चाहिँ क्रिएट हुँदैछ कि डिजिटल इकोनोमी फर इक्जाम्पल, यो पहिला थिएन, यो कनेक्टिभिटीले एआईले गर्दाखेरि चाहिँ क्रिएट भएको नयाँ खालको मार्केट प्लेस हो। र नन IT अथवा कुनै यही विषयमै काम गरेको मान्छे हुनुहुन्न, उसले पनि एक्सेस गर्न सक्छ यस्तो टेक्नोलोजी र मार्केट प्लेसलाई इभेन्चुअली। त्यो चाहिँ मेरो बुझाइ हो।
हजुर, I think we've come to the end of हाम्रो सेसन आज। कन्क्लुड गर्दै गर्दाखेरि हजुरले briefly about education, what differences in education system did you observe नेपालमा र बाहिर, अनि नेपालमा के हुँदाखेरि बेटर हुन्थ्यो होला जस्तो लागेको छ हजुरलाई फ्रम your personal एक्सपिरियन्सेसहरू?
I think मलाई चाहिँ पहिला पनि लागेको, अब मैले साउथ कोरिया मुभ भएपछि मलाई अलिक बढी फिल भएको चाहिँ हाम्रो पढ्ने र पढाउने तरिकामा maybe we have to rethink a bit। किन भन्दाखेरि हामी चाहिँ अलिकति, मैले भने नि, म आफै पनि इन्ट्रोभर्ट थिएँ। मलाई चाहिँ युनिभर्सिटी गएर निस्किसकेपछि मभित्र एक खालको छुट्टै खालको कन्फिडेन्स हुनु पर्थ्यो जस्तो लाग्छ क्या। तर म राम्रै स्टुडेन्ट भए पनि ममा त्यति खालको कन्फिडेन्स चाहिँ थिएन। मलाई कन्फिडेन्स चाहिँ खास दिएको कसले हो भन्दाखेरि म हुवावेमा 2 वर्ष काम गर्दाखेरि चाहिँ धेरै खालको मान्छेसँग चाहिँ डिफ्रेन्ट हिसाबले चाहिँ इन्टरेक्ट गर्दाखेरि चाहिँ अलिकति प्रोजेक्टको बारेमा बुझ्दाखेरि टेक्निकल्ली पनि म अलिकति साउन्ड भएँ। तर पहिला चाहिँ म त्यति थिइनँ। त्यसले के जनाउँछ भन्दाखेरि मेबी हाम्रो पढ्ने र पढाउने एप्रोचमा अलिकति केही चेन्ज हुनुपर्छ, रिसर्च बेस्ड एजुकेसन चाहिँ अलिकति हुनुपर्छ जस्तो लाग्छ। काठमाडौँ युनिभर्सिटी स्टिल, जहाँ मैले अन्डर ग्राड गरेँ, त्यो धेरै मानेमा स्टिल फरवर्ड नै छ जस्तो किन लाग्छ भन्दाखेरि हामीले एटलिस्ट हरेक सेमेस्टरमा केही न केही प्रोजेक्टहरू गर्थ्यौँ। प्रोजेक्टले केही न केही कन्ट्रिब्युसन पनि दियो। त फर इक्जाम्पल यदि मैले हेर्ने हो यता आल्बोर्ग युनिभर्सिटी, डेनमार्क, युरोपियन स्टाइल भनौँ फर इक्जाम्पल, सबै ठाउँमा त होइन तर आल्बोर्ग युनिभर्सिटी स्पेसिफिकली यहाँ चाहिँ प्रोजेक्ट बेस्ड अथवा प्रब्लम बेस्ड लर्निङ भन्छ, पिबिएल प्र्याक्टिसेस हुन्छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि स्टुडेन्टलाई चाहिँ आफ्नो प्रोजेक्टको बारे, प्रोजेक्टको ओनर बनाउने, उनीहरू सानो ग्रुपमा त्यो प्रोजेक्ट स्पेसिफिक भएर काम गर्छन्। त्यो प्रोजेक्ट चाहिँ स्टुडेन्टको थ्रु आफै उसको क्युरियोसिटीले पनि ड्रिभन हुनसक्छ अथवा फ्याकल्टी मेम्बरको थ्रु पनि ड्रिभन हुनसक्छ। अथवा मलाई केही काम गर्न मन लाग्यो, केही टपिकमा गर्न मन लाग्यो, तर सबै टपिकमा मैले उत्तिकै टाइम दिन सक्दिनँ, त्यसलाई मैले के गर्छु, सानो स्टुडेन्ट प्रोजेक्ट बनाएर अनाउन्स गर्छु। अनि स्टुडेन्ट जुन ग्रुप अफ स्टुडेन्टलाई उसलाई इन्ट्रेस्ट लाग्छ, उसले त्यो प्रोजेक्ट ओन गर्छ र उसले हामीसँगै काम गर्छ सेमेस्टरभरि। त्यो कल्चर स्टिल अलिअलि केही यस्तै खालकै बिहेभियर हामीले पहिला केयुमा पनि गरेको हो। तर मलाई लाग्छ हामीले चाहिँ एजुकेसनमा चाहिँ रिसर्चलाई एड अझै किन गर्नुपर्छ भने हामीले प्रायः चाहिँ युनिभर्सिटीमा स्टुडेन्टको रेस्पोन्सिबिलिटी बढी हुन्छ, स्टुडेन्टले धेरै गर्नुपर्छ भन्छ, तर मलाई चाहिँ फ्याकल्टी पनि त्यत्तिकै एक्टिभ र क्युरियस हुनुपर्छ जस्तो लाग्छ। किनभने यो चाहिँ गिभ एन्ड टेक टाइपको हो कि त्यो चाहिँ नलेज क्रिएसन र जेनेरेसन चाहिँ स्टुडेन्ट मात्रै चाहिँ एक्टिभ भएर अथवा फ्याकल्टी मात्रै एक्टिभ भएर पनि हुँदैन। त्यस्तो खालको इन्भाइरोमेन्ट, ग्रोइङ इन्भाइरोमेन्ट चाहिँ युनिभर्सिटीमा चाहिँ हामीले चाहिँ कसरी ल्याउने, फर इक्जाम्पल इन्सपायर हुनु पऱ्यो, युनिभर्सिटी पसिसकेपछि युनिभर्सिटीमा हुने एक्टिभिटीले इन्सपायर गर्नु पऱ्यो नयाँ कुरा सोच्न, नयाँ कुरा गर्न। त्यस्तो खालको इन्सपिरेसनल सेटअप चाहिँ अलिकति हाम्रो युनिभर्सिटीमा कमी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि निस्किने इमिडिएट ग्रेजुएट हुने स्टुडेन्ट्सहरू चाहिँ अलिकति कन्फिडेन्स कम भएको, गर्न गर्छु, जे पनि गर्न सक्छु भन्ने माइन्डसेट अलिकति कम भयो जस्तो लाग्छ क्या मलाई चाहिँ यहाँको हेरेर। यहाँको स्टुडेन्टहरूमा चाहिँ अथवा यहाँ हामीसँग जो इन्टर्नसिप गर्न आउनुहुन्छ, इभन आइआइटी बम्बेबाट मसँग स्टुडेन्टहरू आउँछन् इन्टर्नसिप गर्न, उनीहरूमा चाहिँ कस्तो माइन्डसेट हुन्छ भने "Just give me a problem, I will solve it anyhow", त्यस्तो खालको माइन्डसेट हुन्छ क्या। त्यो माइन्डसेट चाहिँ एकदम इम्पोर्टेन्ट हो। अनि युनिभर्सिटीले चाहिँ त्यो माइन्डसेटलाई कसरी ग्रुम अप गर्ने, कसरी चाहिँ हुर्काउने यस्तो खालको माइन्डसेटलाई भन्ने काम फोकस हुनुपर्छ जस्तो लाग्छ, जुन पहिलाको बेलामा अलिक कम थियो। I hope कि अहिले धेरै नै इम्प्रुभ भएको छ।
सो टु सम अप, हजुरले भन्नुभएको फ्याकल्टी र स्टुडेन्ट बिच चाहिँ एकदमै सिम्बायोटिक रिलेसनसिप एक्जिस्ट गर्नुपर्छ अनि प्रब्लम सल्भिङ, क्रिटिकल थिङ्किङ अनि त्यस्तो कुराहरूलाई चाहिँ एकदमै वाटर गर्नुपर्छ। त्यस्तो इन्भाइरोमेन्ट त्यस्तो फ्लोरिसिङ इन्भाइरोमेन्ट एक्जिस्ट गर्नुपर्छ in university is what you're saying.
हो, खासमा धेरै कुराहरूमा चाहिँ अघि भने जस्तै युनिभर्सिटीमा चाहिँ के गर्ने हो भन्ने कुरा अलिक इम्पोर्टेन्ट हुन्छ। हाम्रो एजुकेसन, कसैले कसैलाई पढाउने, किन पढ्ने, कसरी पढ्ने भन्ने एउटा आफै पनि ठुलो कुरा हो। अनि अहिले एआईको इन्टरभेन्सनले धेरै कुराहरू चेन्ज पनि हुँदैछ। सबैसँग एक्सेस, केही कुराको इन्फर्मेसन इजिली एक्सेसिबल छ। यो गर्दाखेरि चाहिँ हामीले फन्डामेन्टल्सहरूलाई बिर्सिनु भएन। त्यही भएर चाहिँ एउटा खालको माइन्डसेट चाहिँ हुनु पऱ्यो कि एउटा माइन्डसेट कस्तो भन्दाखेरि प्रब्लम सल्भिङ माइन्डसेट चाहिँ हुनु पऱ्यो, हसलको माइन्डसेट हुनु पऱ्यो। हामीले एउटा पार्ट स्टिल कुरै गरेनौँ, त्यो चाहिँ सोसल कन्स्ट्रक्टको हो। खासमा कुनै पनि रिसर्च इन्स्टिट्युसन फ्लरिस हुनको लागि चाहिँ त्यहाँ एउटा सोसल कन्स्ट्रक्ट पनि बेटर हुनपर्छ। फर इक्जाम्पल, तिम्रो हसल गर्नको लागि तिम्रो फ्यामिली सपोर्ट कस्तो छ, इकोसिस्टम कस्तो छ, धेरै कुराहरूले असर गरिरहेको हुन्छ, जहाँ चाहिँ तिमीले रिस्क लिन सक्ने क्यापेबल हुन्छौ, तिमी कन्फिडेन्ट हुन्छौ। त्यो भन्नुको अर्थ चाहिँ तिमीलाई धेरै कुराले सपोर्ट गर्नुपर्ने हुन्छ खासमा एउटा vibrant university environment, research environment हुनको लागि। त्यस्तो लाग्छ मलाई चाहिँ।
Very insightful, Sasi sir. Thank you so much for joining us. This was a wonderful conversation, and I'm sure हाम्रो audience लाई पनि अडियन्सलाई पनि राम्रो लाग्छ यो कन्भर्सेसन। अनि टु कन्क्लुड, शशि सरको profile is also available on IT Hunt Nepal and you can also connect with Shashi sir in LinkedIn. Thank you, Shashi sir, for joining us. Any last words?
Yes, thank you, Sukriti, for the invitation. खासमा मलाई फर्स्टमा चाहिँ के भन्ने कसो भन्ने मलाई थाहा थिएन, किन म आफै पनि अघि नै पनि मैले भने मसँग धेरै भन्ने कुराहरू नहुन पनि सक्छन्, कति कुरा रेलेभेन्ट पनि नहुन सक्छ। मैले आफ्नो प्रोसेस, आफ्नो एक्सपिरियन्स सेयर गरेको मात्र हो। धेरै कुराहरू छुटेको छ, केही कुराहरू भनियो, केही कुराहरूमा अलिक बढी भनियो जस्तो लाग्छ, केही कुराहरू धेरै कुरा इम्पोर्टेन्ट कुराहरू पनि छुट्यो सायद। Maybe we have next opportunity कुरा गर्नको लागि। I hope सुन्ने मान्छेलाई, सुन्ने स्टुडेन्ट्सहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, केही कुराहरूले हेल्प पनि हुनसक्छ होला। अनि कसैलाई मसँग इन्टरेक्ट गर्न मन छ, रिच आउट गर्न मन छ रिसर्च रिलेटेड कामहरूका लागि भने please feel free. Thank you.
Thank you so much for coming and accepting our invitation.
Thank you.